यहाँहरूलाई स्वागत छ। राधे राधे सबैजनालाई। मैले आज कन्या राशि लिइसकेको छु। 2083 साल भाद्र महिनाको 7 गतेबाट 13 गते, 24 अगस्तबाट 30 अगस्तसम्मको महत्त्वपूर्ण यो कन्या राशिलाई यो हप्तामा ग्रह गोचर चन्द्रमाको आधारमा तयार पारिएको राशिफल अनुसार तपाईँको जीवनमा राम्रो नराम्रो, शुभफल अशुभफल के कस्तो रहन्छ यसका बारेमा समग्रमा सम्पूर्ण जानकारीहरू मैले लिइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, आफ्ना जिज्ञासा राख्न नबिर्सनुहोला। सबैको जय होस्। ओम नमः शिवाय, हर हर महादेव। र यसै आउनुहोस्, अब हामी चाहिँ कन्या राशिको बारेमा चर्चा गर्नेछौँ। कन्या राशिका व्यक्तिलाई यो सुख सुविधाको योगहरू, भाग्य चिट्टाको योगहरू, लटरी पैतृक सम्पत्तिको योगहरू अत्याधिक दौडने पर्ने समय हो, समयका साथ चल्नुपर्ने योग हो। किन भन्दाखेरि यो समय फेरि फर्कन नसक्ला। किन भन्दाखेरि समयलाई मूल्याङ्कन बुझेर अगाडि बढ्दा यो हप्तामा तपाईँका इच्छा मनोकामना अवश्य नै पुरा हुनेछन्। अत्याधिक खर्च र निमित जीवनशैली अपनाउँदा स्वास्थ्यमा असर पर्न सक्छ, तर अलिकति ख्याल पनि गर्नुहोला। स्वास्थ्यलाई पहिलो र प्राथमिकता दिनुहोला। कन्या राशिका व्यक्तिले आराम, खानपिन, दैनिक दिनचर्या अनुशासनको कायम राख्दा तपाईँको लागि एउटा ऊर्जा, छुट्टै प्रकारको एउटा सङ्केतहरू तपाईँलाई प्राप्ति हुनेछ। स्वास्थ्यलाई अनदेखा कति पनि नगर्नुहोला। मौज मस्ती व्यापारमा बच्नुहोला। जुन तपाईँको मौज मस्ती गर्ने बानी बेरा छ त्योबाट जोगिनुहोला। आफूलाई जे मन लाग्यो त्यही गर्ने बानीले स्वास्थ्यसँगै सम्बन्धित व्यक्तिगत जीवनमा असर पर्न सक्ने सम्भावनाको योगहरू छ। त्यसका कारणले त्यो सबै कुराहरूलाई मिलाएर अगाडि बढौँला। निजी जीवन सन्तुलन कायम गर्नुपर्छ। काम, परिवार, आराम, व्यक्तिगत जीवन र चाहना बीच उचित तालमेलहरू मिलाउन सके तपाईँलाई यो हप्तामा धेरै सहज बन्न सक्ने र आम्दानीहरूको स्रोतहरू बढेर जान सक्ने अवसरहरू देखिएका छन्। सही योजना रणनीति बनाएर काम गरेमा निमित्त आम्दानी बाहेक थप धन सम्पत्ति कमाउने बाटो खुल्न सक्छ। भाग्यभन्दा पनि रणनीतिमा विश्वास गर्नुहोला। पैसा कमाउने अवसरहरू देखिए पनि तुरुन्तै निर्णय लिनुभन्दा जोखिम, लगानी या सम्भावित प्रतिफलको राम्रो अध्ययन गर्नु राम्रो हुनेछ। सरकारी काम र कारण रोकिएको धन सम्पत्ति प्राप्ति हुनेछ। तपाईँको लागि लामो समयदेखि कुनै सरकारी प्रतिक्रिया र कागजीतहरू कामका कारण रोकिएको थियो भने यो हप्ता पूर्ण हुने, प्रगति हुने सङ्केत छन्। परिवारमा छलफल गरेर आर्थिक निर्णय लिँदा राम्रो हुनेछ। ठुलो रकम, सम्पत्ति, सरकारी क्षेत्र, प्रतिक्रिया सम्बन्धित निर्णय एक्लै लिनु भन्दा परिवारको अनुभवी र सदस्यको सल्लाह सुझाव राम्रो हुनेछ। घरका ज्येष्ठ व्यक्तिको सल्लाह सुझावले तपाईँको लागि महत्त्वपूर्ण पर्छ। उनीहरूको अनुभवले तपाईँलाई गलत निर्णयबाट बचाउन सक्छ। आर्थिक समस्या समाधान गर्न सकिने देखिन्छ भने रोकिएको धन सम्पत्ति र पहिले आवश्यकता खर्च र ऋण व्यवस्थापन गरिनेछ र अर्को कुरामा त्यसपछि मात्र नयाँ नयाँ लगानीबारे सोच्नुहोला। तपाईँको लागि कर्मक्षेत्र, कार्यक्षेत्र, शत्रु प्रतिस्पर्धा सक्रिय हुन सक्छन्। कर्मक्षेत्र, कार्यक्षेत्र तपाईँको प्रगति देखेर केही मानिसले विरोध र प्रतिस्पर्धाको पनि काम गर्न सक्छन्। विरोधी पराजित गर्ने क्षमता बढ्न सक्छ। रिस झगडा होइन, आफ्नो काम प्रमाण, बुद्धिमान व्यवहार र प्रतिस्पर्धालाई पछाडि पार्नु राम्रो हुनेछ। विरोधी नै पछि सहयोगी बन्न सक्छन्। अनावश्यक वाद विवाद नगरिकन व्यवहार गर्न सके तपाईँले एकदमै राम्रो हुनेछ र यसै गरी तपाईँको व्यक्ति काम गर्ने व्यक्ति भविष्यमा सहयोग बन्न सक्छन्। विद्यार्थीहरूका लागि कमजोरी सुधार्ने समय रहेको छ। यसका कारणले आफूलाई अनुकूल विषयमा पहिलो र प्राथमिकता ध्यान दिएर तपाईँ पहिचान गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन सक्छ र आफ्नो बलियो र कमजोरी छुट्याउनुहोला र कन्या राशिका व्यक्तिले कुन विषय राम्रो हुन्छ, कहाँ सुधार हुन्छ भन्ने आवश्यकता स्पष्ट रूपमा योजना बनाएर पढाइ गर्दा अगाडि बढ्न सक्ने देखिन्छ। मेहनतको गति सही समयमा बढाउन सकिन्छ। धेरै मेहनतले मात्र प्राप्त हुँदैन। सही विषय र सही बाटो रोज्दाखेरि तपाईँको लागि सही तरिकाले अध्ययन गर्दा अझ महत्त्वपूर्ण र तुरुन्तै सफलता आउन सक्ने योगहरू हुन्छ। यदि कुनै तुरुन्तै सफलता नआए पनि निराश नहुनुहोला। केही विद्यार्थीले राम्रो परिणामका लागि अझ केही समय कुर्नुपर्ने हुन सक्छ। कन्या राशिका व्यक्तिहरूलाई निरन्तर प्रयास छोड्नु हुँदैन। परीक्षामा तयारी कमजोरीहरूलाई अवसर बनाउन सक्नुहुन्छ। आफूलाई कमजोर लाग्ने विषय अभ्यास र पुनरावृत्ति नमुना प्रश्नपत्र समाधान गर्दा आत्मविश्वास बढ्न सक्छ। यो समय आत्मअनुशासनको परीक्षा हो र स्वास्थ्यमा लापरवाही, पैसामा व्यवस्थापित खर्च, पढाइमा ढिलासुस्ती यो अवसर कमजोर हुन सक्छ। अनुशासन राखे मात्र राम्रो परिणामहरूको प्राप्ति हुन सक्छ। समग्र अर्थमा सप्ताहमा सुधार र आत्मविजयको समय रहेको छ। स्वास्थ्यमा संयम, तपाईँको आर्थिक क्षेत्रमा सही निर्णय, परिवार ज्येष्ठ सल्लाहको विरोधीमाथि बुद्धिमान पूर्णत व्यवहार तपाईँको लागि राम्रो हुन्छ। आफ्नो स्वास्थ्यमाथि विजय प्राप्ति गर्न सक्नुहुनेछ भने तपाईँको 24 अगस्तबाट 30 अगस्तसम्ममा तपाईँको लागि यो समयमा चाहिँ 2026 का लागि कन्या राशिका लागि महत्त्वपूर्ण उपलब्धि प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु र अर्को भिडियो लिएर आउँ।